कटलाईन कति हुन्छ होला त साथीहरू? यो पालि कोरियन भाषाको परीक्षा चलिरहेको छ म्यानुफ्याक्चर तर्फको। अब एक्जाम सकिनलाई केही दिन मात्र बाँकी रहेको छ भने चाहिँ इपिएस एक्जाम 2026 को एक्जामको कटलाईन के कति होला त साथीहरू? धेरै साथीहरूले बायोमेट्रिक दिँदै हुनुहुन्छ अहिले चाहिँ। अब चाहिँ इक्जामको लास्ट लास्ट अन्तिम छेउमा आइसकेको छ। अब इक्जाम सकिन केही दिन मात्रै बाँकी छ। केही दिन सकेपछि एक्जामको रिजल्टहरू पनि आउँछ र साथीहरूले राम्रोसित तयारी गरेर एक्जाममा नि धेरै साथीहरूले राम्रो गर्नुभएको भन्ने खबर चाहिँ आएको छ। कतिपयले 40मा 40 पनि ल्याउनु भएको छ, 39 पनि ल्याउनु भएको छ र कतिले धेरै ल्याउनु भयो, कतिले थोरै ल्याउनु भयो। हजुरहरूको एक्जाम चाहिँ के कस्तो भयो कमेन्ट गर्नुहोला। र एक्जाममा चाहिँ कहिलेकाहीँ चाहिँ रिडिङ गाह्रो आएको छ, कहिलेकाहीँ चाहिँ लिसनिङ गाह्रो आएको छ। त्यो सिफ्ट अनुसार चाहिँ कहिले चाहिँ ब्लाइन्ड लिसनिङहरूमा चाहिँ धेरै साथीहरू झुकिएको छ, कोही साथीहरू रिडिङतर्फको लङ क्वेसनमा झुकिएर धेरै साथीहरूको बिग्रिएको छ। वर्षौँदेखिको मेहनत तथा सपना होइन, कोरियन भाषाको परीक्षाहरूको राम्रोसित तयारी गर्नु कतिपय दिन बाँकी भएको साथीहरूले र दिइसक्नु भएको साथीहरू चाहिँ होइन, अब कतिले नराम्रो गर्नुभएको छ भने तपाईँहरूले वेट गर्नु साथीहरू, होप तपाईँहरूको रिजल्ट राम्रो आओस्। र यदि यो पालि पनि भएन भने अर्को पालि पनि अवश्य हुन्छ साथीहरू। त्यसैले आफूलाई धैर्यता राख्नु होला। कोरिया जानलाई एकदमै गाह्रो छ होइन, कोरियन भाषाको परीक्षामा होइन पास गर्न नै गाह्रो छ र कम्पिटिसन पनि एकदमै धेरै छ। यो पालि म्यानुफ्याक्चरको कोटा भनेको मात्र 3500 रहेको छ भने फर्म भर्ने सङ्ख्या भनेको लगभग लगभग 70,000 छन् र 70,000मा लगभग लगभग 60,000भन्दा बढीजनाले एक्जाम दिइसक्नु भइसकेको छ। र अब चाहिँ हामी चाहिँ एक्जामको अन्तिम अन्तिम छेउमा आइसकेको छ। कतिपय साथीहरूले राम्रो गर्नुभयो होइन, कतिले नराम्रो गर्नुभयो होइन, तपाईँहरूको के कस्तो भयो कमेन्ट गर्नुहोला। र यो पालि कोरियन भाषाको परीक्षाको कटलाईन कति हुन्छ भन्ने बारेमा चाहिँ कुरा गर्नुपर्दा चाहिँ 3500 कोटा भए तापनि 3500मा चाहिँ 3500 चाहिँ पास गराउँदैन, 3500 भन्दा बढी नै पास गराउँछ। र 3500 भन्दा बढी पास गराउला लगभग लगभग 4000 5000 जति त पास गराउँछ। त्यसैले यो पालिको कटलाईन चाहिँ 38 पनि हुन सक्ने सम्भावना चाहिँ रहेको छ है। होप सबैको राम्रो होस्। हस्त धन्यवाद, 감사합니다।